राति मिचेको हो कि दिउँसो मिचेको हो कि?
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मेरो रिस खुट्टाको पैतालाबाट सुरुरुरु बगेर टाउकोमा पुगिसक्यो।
को नेपालीहरू के काम गरिबस्यो त? त्यतिखेरसम्म अहिले पत्रकारले थाहा नपाउने? तुरन्त थाहा हुने बित्तिकै चाहिँ 1 किलोमिटर मात्रै मिच्दा मिच्दै चाहिँ त्यतिखेर पत्रकारले थाहा हुनुपर्छ। सरकारसम्म उद्घाटन भयो अनि मात्रै थाहा पाउने।
अच्छा।
यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिची हेर, ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्नेछौँ। आफ्नो सिमाना मिच्नको लागि।
यो इनर्जी यादव खानदानको हो।
नियमावलीको मस्यौदा प्रतिवेदन माथिका
दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के। दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
मैले बोलेको सुन्नु भएन कि के? ऐपछि सधैँ मान्नुहुन्थ्यो, बस्नुहोस् भनेपछि काम कारको अगाडि। त्यो भएको हुनाले मैले फेरि पनि अब कस्तो धर्म सङ्कट छ यहाँ भने यो सभामा सायद यो इतिहासमै पहिलोपटक हुँदैछ जस्तो लाग्छ मलाई। यो राष्ट्रिय सभा हुन्छ, फेरि राष्ट्रिय सभाले यस्तै रेकर्ड राख्ने गरेकै छ। 100% मान्य सदस्यहरूको विरोध।
नपाउनेले केरा पायो, बोक्रोसित खायो भने जस्तो। अब
ल उठेर सभा नचलाइयोस् भन्ने चाहिँ यो पनि सायद संसारमै बिरलै हुन्छ जस्तो लाग्छ। एउटा सदन 100%ले विरोध गर्ने, 100%ले चलाइदिने।
गजब बेइज्जती है।
अहिलेसम्म फेरि हामीले जे जति गरेका छौँ, मलाई लाग्छ प्राय सबै हामीले 100% समर्थन नै गरेका छौँ गर्नलाई, तर यहाँ विरोध पनि अब 100%ै भयो। त्यसले गर्दा यसलाई अब भयो, विरोध 100% भयो भन्ने कुराको सन्देश गयो, प्रधानमन्त्रीज्यू कहाँ पुगेको छ यो कुरो, नेपाल सरकारसँग पुग्यो, सारा चाहिँ उसमा पुगेको छ राजनीतिक क्षेत्रमा। भनेपछि अब हामीले दिने सन्देश हो। हिजो नि भनेको थिएँ, अब त्यति भनिहाल्नु त भएन, किनभने उहाँले प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो। उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो।
राजाजी।
प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो। उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो।
उता घमाइलो, यता घमाइलो, म त गाउँको ठिटो, हजुर गाउँमै रमाइलो।
राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे। राष्ट्रघाती।
अच्छा।
कायम गर, कायम गर। कूटनीतिक मर्यादा कायम गर।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सीमा रक्षक जनताको स्वाभिमानको रक्षा गर। रक्षा गर, रक्षा गर। सीमा रक्षक जनताको
एआईले बनाउँछ क्या त्यो सब। योभन्दा पहिला पनि अरूको पनि बनाएको छ, आज मेरो बनाउँदा के नौलो कुरा भयो र? मैले कुर्सी हानेकै छैन, मैले कुर्सी उठाएर राख्न गएको हो। अब तपाईँहरू त्यही बेलामा क्लिक गर्नुहुन्छ नि कुर्सी उठायो भनेर। अब उठाएर नराखौँ त घिसारेर राख्न मिलेन के रे?
जित्नुभयो भन्ने कुरा आयो मान्यज्यू। हाम्रो मान्यज्यूले रविन्द्र ढाँटलाई पनि खेल्ने हो भने
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
जानी जानी मैले त्यस्तो चाहिँ गरेको होइन। अब अन्जानमा त्यो भुल भयो होइन, त्यो भुलको लागि मैले आफू चाहिँ आत्मग्लानि गरेँ।
ए, गर्नु भएको छ?
गरेँ।
अच्छा।
क्षमा याचना मागे, तर त्यो क्षमा याचना पनि मैले फेरि मेरो तपाईहरुले फेरि भन्नु होला कारवाही हुन्छ भनेर त्यो डरले म कारवाही हुन्छ भने निष्पक्ष ढंगले छानबिन होस्।
अच्छा।
जनताले चुनेको हो प्रधानमन्त्री?
होइन।
जनताले भोट हालेर चुनेको हो प्रधानमन्त्री?
अनि के तपाईँ जस्तो समानुपातिक आयो र?
जनताले के
समानुपातिकमा आयो र? तपाईँ जस्तो समानुपातिक आयो र?
मान्छे जस्ता देखिने बाँदर प्रवृत्तिका सांसदहरूको निकृष्ट हरकत। सदनभित्रै सभामुखमाथि आक्रमण प्रयास। मान्छे जस्ता देखिने बाँदर प्रवृत्तिका सांसदहरूको निकृष्ट हरकत।